कस्तो जाडो है। तिमीहरूलाई जाडो भएन?
जाडो त के भन्नु,
आमामा, है म त जाडो भयो।
जाडो छ नि हौ।
तर अघि चाहिँ गरम भएर ज्याकेट खोलेको कि। अन्त के कस्तो रह्यो आज तिमीहरूको दिन ल?
आज मेरो चाहिँ राम्रै भएका।
अन्त विजयको,
एकदमै राम्रो जाडो छ, चिसो मौसम, मौसम हेरेर न।
अन्त हाम्रो केशव भाइको
ठिकै छ अहिले, मौसम ठिकै छ।
ठिकै छ है? आम्मो, मलाई त आज यस्तो मन लाग्यो, यस्तो मन लाग्यो हो। पहिला हामी है मजाले बसेर, घर यही हो नि, घर यही हो, सबैजना बसेर एकदम गाना गाउँथ्यौँ, हार्मोनियम बजाउँथ्यौँ,
त्यही त, कहिले यति बेला त सबै एकदम त्यही
हजुर हजुर,
चलाउँछ नि, त्यो याद आउँछ मलाई एकदमै क्या हो।
एकदम तपाईँको सोख अझै पनि म मान्छु, तपाईँलाई कदर गर्छु।
एकदमै
होइन होइन, त्यो त आफ्नो आफ्नो ठाउँमा छ हो।
हजुर
अलिअलि अब सिकेर आएको त कसैले हुँदैन, तर सिक्नु भने चाहिँ पाइन्छ है।
हजुर हजुर, पाइन्छ पाइन्छ पाइन्छ।
पाइन्छ, त्यही त,
हाम्रो विजय साथीले पनि अलिअलि नाच त बजाउँथ्यो हो।
एकदमै राम्रो बजाउँथे। हामी के साथी साथी सिकेर क्या
अन्त त्यो बाल्यकालदेखि नै हामी सँगै खेलेको डुलेको, अन्त यसरी रमरज गरेको चाहिँ क्या त मलाई याद आउँछ।
सँगै खेलेको यहाँ
हाम्रो दर्शकहरूलाई के भनिदिने त हौ साथीहरू लु?
साथी ग्रुप
अब साथीलाई के भनिदिने, दर्शकलाई अब
एकदमै राम्रो
तर आज चाहिँ हामीले कुनै विषयवस्तुमा हामीले ल्याएको छौँ होइन भाइ, विषयवस्तु केही पनि छैन।
ल्याएको छैन, ल्याएको छैन, छैन छैन।
तर आज चाहिँ हामी यसो भेला भएको बेलामा यो एकदम बेलुकीको टाइममा हो,
एकदमै राम्रो क्या ताल
हजुर
हामी यसो गफसफ गरौँ भनेर यसो आँगनमा बसिरहेको छौँ हो।
हजुर हजुर
तपाईँहरूलाई कस्तो लागिरहेको छ?
अब भोलि जस्तो पिकनिक खेल्नु छ भने आज जस्तो पारा मिलिहाल्थ्यो।
मिले
हजुर
टक्कै मिल्थ्यो, टक्कै हो
मिले टक्कै
टक्कै मिल्थ्यो
हो,
हजुर।
ल ल भनेपछि भोलि
त्यस्तो हुन्थ्यो हाम्रो त्यति बेला क्या। भाइहरूलाई पनि सानो सानो तर हल्का हल्का त याद छ नि
हल्का
छ नि,
होइन?
भन्नाले पुरै याद छ, पुरै याद छ।
याद छ नि,
पुरै याद।
त्यही त।
त्यही त
अन्त अहिले तपाईँले गर्नुभएको छैन यस्तो पिकनिकहरू?
यस्तो छ नि त, अब कतिपय साथीहरू बाहिरको छ हामी हाम्रो गाउँबाट हो।
हजुर हजुर
अब प्रायः प्रायः त अब हामीसँगै छ यसरी हो।
हजुर हजुर
अब विजय भयो, राजु भयो, सुजन इत्यादि सबैजना हाम्रो यहाँ केशव भाइहरू छ सबैजना।
हजुर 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 हजुर
छ
तर जुन पहिलाको जस्तो एउटा हुन्छ नि
हजुर हजुर
तालमेल क्या, त्यो तालमेल चाहिँ अहिले हुँदैन, किनभने आफ्नो आफ्नो जिम्मेवारी होइन, त्यो छँदैछ
जिम्मेवारी
हजुर।
आफ्नो आफ्नो ठाउँमा। तर यसरी त बिचबिचमा हामी यसरी भेटघाट गर्दाखेरि हामी त्यो पलहरू चाहिँ हामी सम्झिने गर्छौँ क्या। र त्यस्तै त्यस्तै भयो।
ठिकै हो, एकदम राम्रो कुरा गर्नुभयो।
आज पनि यसरी जमघट भएको बेलामा सानो एउटा दर्शकहरूलाई भिडियो बनाएर देखाउँ भन्ने पनि हामीलाई लागेर नै हो आज एउटा भिडियोमा बनाइरहेको छौँ। र तपाईँहरूलाई अब राम्रै लाग्छ होला।
एकदम खुसी छ हामी
तर त्यही हो, अब हाम्रो साथीहरू चाहिँ आज भिडियोमा आउनु चाहनु भएन उहाँहरू हो, ठिकै छ, बादमा उहाँहरू आउनुहुनेछ हो।
हजुर हजुर।
तर आजको चाहिँ अब हाम्रो यसै गफसफ भनेर चाहिँ अलिकति यहाँ निक्लेको मात्रै हो, आफ्नो आफ्नो कामको व्यस्तता
अब त्यति बेलाको समयमा चाहिँ अब साथीहरू थुप्रो थियो हो, कल्पनाहरू चकिलाहरू थियो हो,
समयमा साथीहरू
धेरैजना थियो,
धेरैजना उभित दाजु थियो, राज दाजु थियो हो,
साथीहरू
साथीहरू भनौँ न होइन।
ठिकै हो, राम्रो हो नि।
त्यति भएर चाहिँ अब मजाले पिकनिक हुन्थ्यो हो हाम्रो। अब मजा आउँथ्यो, लाइन तानेर हो, बिजुली तोडेर हो, पटेका पड्काएर सबै गर्थ्यौँ हामीले, कस्तो मजाले गर्थ्यौँ हो पहिला।
मजा आउँथ्यो नि है।
एकदम राम्रो रमाइलो,
अब रमाइलो गर्थ्यौँ नि। अब
एकदमै पिकनिक भने नयाँ साल हो।
अहिले बादमा पो हुँदैन त हो।
पिकनिकहरू हुँदैन हो।
त्यति बेला चाहिँ अहिलेको जस्तो सुविधा लाइटको तार गाँसेर तल पुर्याउँथ्यो, ब्याट्री एकदम 12 फुल 12 भोल्टको चाहिँ हामीले बोकेर लानुपर्ने खोलामा असजिलो हो एकदम।
हजुर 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 हजुर।
अब अहिले जस्तो सुविधा ग्यास चुल्हाहरू थिएन, ढुङ्गे चुल्हाहरू बनाउनु पर्थ्यो, दाउराहरू थुपार्नु पर्थ्यो होइन।
अब
अब त्यो क्या
होइन पिकनिक खेल्यो, अब बाजे बोजूले पुरा गर्थ्यो होइन पिकनिक हो, रमाइलो गर्थ्यो।
एकदम रमाइलो
अब टिकाराम दाजुकोबाट माइक बोकेर ल्याउँथ्यो, 12 भोल्टको ब्याट्री बोकेर ल्याएको हामीले डोकोमा होइन। त्यस्तो गरेर भए पनि खेलेको पिकनिक हामीले।
दुःख गरेर पनि खेलेको हो, खेलेको हो।
खेल खेल
यो राम्रो हो नि त। अब जस्तै अब
एकखेप झन् पानी परेर टिउबवेल मुनि पसेर खाना पनि खाएकै हो। त्यस्तो समस्या
त्यो हो, याद एकदमै त्योहरू याद आउँछ हामीलाई क्या
हजुर हजुर
पहिला पहिलाको
खेलेको देउसी, मोटामोटी देउसी खेलेकोहरू
त्यो सिकेको
हजुर हजुर
जसमा त्यो गीत तयार पनि हुन्थ्यो हो, त्यसरी गरिन्थ्यो।
होइन, साथीले त राम्रो गाउँथे अरे,
तर खासै त्यस्तो चाहिँ होइन है, खासै होइन,
हजुर हजुर।
खासै होइन, र पनि
खासै त होइन कि
अलिअलि गाउनुको लागि भनेको त अब
खासै होइन।
खासै त होइन। अब ओपनिङ सङहरू चाहिँ अब त्यसमा अब गीतमा होइन त्यो
पनि चाहिँ
हजुर हजुर
मिलाएर गाउँथ्यो।
त्यो त एउटा मान्छेले जान्नुपर्छ, एउटा सुर ताल भन्छ नि, मान्छेले त्यही सुर अलिकति फलो गऱ्यो भनेदेखि स्वर जेसुकै होस्, स्वरलाई ध्यान दिने होइन, हुन त स्वरको पनि जरुरी छ, तर भन्दाखेरि चाहिँ हामीले मेन याद गर्नुपर्ने चाहिँ सुर नै हो।
हजुर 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 हजुर। छ नि।
सुर कन्फर्म आफूलाई
सुरो ठिकै ठिकै।
स्वरहरू
त्यो सुर चाहिँ आफूले फलो गर्न सक्यो भनेदेखि त्यो एकदम बेटर।
हजुर हजुर बेटर।